टक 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 यिनले गरे आची बालनले सोध्नुपर्छ। भूगोल र जनता दुइटैलाई हिसाब गरेर मात्रै कुरा गरौँ। पहिलो काम के गर, रासोपा सरकारलाई 48 देखि 82 सम्मका सम्पत्तिका छानबिन गर्न पर्ने भ्रष्टाचारका फाइलहरूको यसको छानबिनको लागि सके थप एउटा आयोग, विश्वसनीय आयोग थपौँ, त्यसलाई साथमा दिउँ। भ्याइँदैन भने सिआइबी र अख्तियारलाई त्यो जिम्मा दिने, अल्मलिने होइन त्यो भ्रष्टाचारको फाइल खोल्छु भनेर। तर जनतालाई चित्त बुझो मैले भने पछाडि चाहिँ तिमीहरू आफै विचार गर, निकटतम प्रतिद्वन्द्वी नै शेखर कोइराला, अर्काको हालत के होला। यी तपाईँ र हामीले भोट दिएर हाम्रो काम गर्नलाई चुनेर पठाएका खेताला हुन्। खेतालालाई खेतालाका ठाउँमा राखौँ, राजा बनाउने काम नगरौँ।
कार्की आयोगको प्रतिवेदन सार्वजनिक नहुनुको वास्तविक कारण चाहिँ के जस्तो लाग्छ?
सुशीला श्रीमानले गुणको बदलामा बैगुण नतिर्ने भनेर बालन सरकारलाई जिम्मा लगाइदिने।
सिङ्गापुरबाट हङकङ उडेका देउवाले नै यो भित्री चलखेल अर्को गेम प्लान सुरु गरे भन्छ नि फेरि
ल गरोस् न त, गरोस् भने शरणार्थी राणा र त्यो व्हाइट बडीले ती फटाहरूले जत्रो सुकै चलखेल गरे पनि यिनले कुन चाहिँ ओडाको ओडा त चाहिँ जित्छन् रे, मलाई भन्नुहोस् न यही पारा भए। सूर्य चिन्ह छोडेर बल्ल घन्टीमा भोट हालो जनताले भने यस्ता दुई चारवटा काम गर्ने भनेदेखि दुई चारवटा चुनावमा बालनले उम्मेदवारको व्यवस्थापन गरे हुन्छ, भोटको व्यवस्थापन गर्नु पर्दैन। नदी साझा, पानी आधा आधा, हामीपट्टि खाली, उतापट्टि बगरै पठाउने, यतापट्टि खाली नगर, उतापट्टि भरिया बगर। महाकालीको त देखाएको छैन हरिबिजोग। पास हुने गरी ल्याए प्रशिक्षण रवि लामिछानेको स्वयं आफै नै त्यो ल्याएर छ त हिजोको रवि र आजको रवि आकाश जमिन फरक छ नि त।
स्वयं आफैले।
त्यो दिनको रवि र 12 जोडीको चाहिँ सभासदहरूको बधाई दिन पाइन्छ शुभ विवाहको। तर दुईजनाको विवाह चाहिँ भएन, हल्ला चाहिँ भयो भनेदेखि त पार्टीलाई असर गर्छ। तिनवटा प्रधानमन्त्री आकर्षित हुनुपर्छ, पूर्व, वर्तमान र भावी।
13 गते जुन प्रधानमन्त्रीको लागि शपथ लिने जुन तयारी छ बालेन शाहको,
चुनौती सरकारसँग व्यापक छ, अवसर पनि, अवसर धेरै सजिलो छ। 87को चुनाव कन्फर्म, यिनीहरूको कन्फर्म बहुमत आउँछ।
त्यसको लागि के गर्नु पर्ला?
त्यसको लागि यिनीहरूले 5 वर्षसम्म भिन्न हुनु हुँदैन। दोस्रो, रवि लामिछानेले अस्ति गरेको सांसदलाई गरेका सम्बोधन हरेक महिनाको पहिलो गते आफूले आफैले सुनेर निस्किनु पर्यो बाहिर। अध्ययन गरन्जेलसम्म बालन आइसक्छ। बालनले पनि अब कम्तीमा 15 दिन त उसले पनि त पढ्नु पर्ला नि त।
2083 सालमा यो प्रतिवेदन सार्वजनिक हुन्छ। त्यसो भए
83 साललाई यसको तयारी हुन्छ। र के हो भनेदेखि अनि त्यो 23 गतेका अपराधीभन्दा 24 गतेका अपराधी बढी भए, त्यसकारण प्रकाशित गर्न मिलेन भनेर हामी हल्ला गरौँला। बाटोमा कपलकै खाइदियो भने बिराला गरेर के गर्ने?
बोथरा सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
जुन किसिमको जेनजी आन्दोलनपछि जुन कार्की आयोगबाट गरिएको जुन प्रतिवेदन थियो, जुन सरकारलाई दिइसके पछाडिको सरकारले सार्वजनिक नगरेको जुन जेनजी प्रतिवेदन जुन अहिले सडकमा जेनजीहरूले सडकमा माइतीघरमा पनि धुम्म देखिन थालेको छ, त्यो सार्वजनिक गर्नुहोस् गर्नुहोस् भनेर कार्की आयोगको प्रतिवेदन सार्वजनिक नहुनुको वास्तविक कारण चाहिँ के जस्तो लाग्छ बोथरा सर?
हिजोका दिनमा सुशीला श्रीमानलाई प्रधान न्यायाधीशसम्म बनाउने र प्रधान न्यायाधीश हुँदा महाअभियोगको प्रस्ताव बोकेर आउँदा त्यो प्रस्ताव नलगाउने भन्ने निर्णय गरौँला साथ दिने होइन खड्गप्रसाद गिरीलाई गुण बैगुण किन गर्नु, गुण लाउनेलाई गुणको बदलामा बैगुण किन दिनु? त्यो भएर हिजो कार्की आयोगलाई प्रतिवेदन म्याद थप गरिदिनु चुनाव गराउने उद्देश्यका साथ, चुनाव भइसके पछाडि प्रतिवेदन बुझे पछाडि अब अर्कैले गर्छ, मैले किन गर्नु भनेर अध्ययन गर्नु, यति हो।
तर यो ढिलो आउनुको कारण चाहिँ के हो त?
ढिलो गर्नुको कारण सुशीला श्रीमानले गुणको बदलामा बैगुण नतिर्ने भनेर बालन सरकारलाई जिम्मा लगाइदिने। त्यही भएर अध्ययन मैले जुन दिन त्यो अध्ययनको लागि भनेर राखियो नि, अब यो अध्ययन राखे पछाडि अध्ययन गरन्जेलसम्म बालन आइसक्छ। अब 4 पेज पढ्न बाँकी के, अब 900 पेजमध्ये 700 पेज पढिसक्यो, अब 200 पेज पढ्न बाँकी छ। भोलि र पर्सिमा त्यो पढ्ने। निकोर्सी देशमा अलि राम्रै काम हुँदैछ भोलिको पर्सि। अब त्यो खुसीको दिन दुःखको कुराहरू नगरौँ भन्ने त्यस पछाडि जिम्मा बालनको,
भन्छ यो प्रतिवेदन अब जिम्मा बालेनलाई दिने, सुशीला श्रीमान यसमा पन्छिने।
बालनलाई हो। अनि बालनलाई छ नि अब त्यहाँबाट पन्छिनी।
अब त्यसो भए
बालनले पनि अब कम्तीमा 15 दिन त उसले पनि त पढ्नु पर्ला नि त। अहिलेसम्म त बालेनलाई पढ्न दिएको छैन। त्यो सरकारले, नयाँ सरकारले पढ्नुपर्छ, त्यो अध्ययन गर्नुपर्ने हुन्छ। अब पहिला पढ्या मान्छे निक्लेर हिँडिहाले, पढ्या मान्छे अब नपढ्या थप पढ्ने मान्छे चाहिन्छ। थप पढ्न थाल्यो भनेदेखि यो साललाई आश नगरौँ, अर्को साललाई आउँछ, चिन्ता नल्याउँ।
अर्को सालसम्म यो लमिने देखिन्छ त
यो सालसम्मलाई अब पर्ख्यौँ, यतिका दिन पर्ख्यौँ, 6 महिना 7 महिना गइसक्यो होइन। 6 महिना गयो, 7 महिना हुन के फरक पर्यो र?
भन्छ 2083 सालमा यो प्रतिवेदन सार्वजनिक हुन्छ। त्यसो
83 साललाई यसको तयारी हुन्छ, त्योभन्दा अरू केही गर्नु परेन। रोक्न सक्ने अवस्था छैन। रोकियो भनेदेखि अनि त्यो 23 गतेका अपराधीभन्दा 24 गतेका अपराधी बढी भए, त्यसकारण प्रकाशित गर्न मिलेन भनेर हामी हल्ला गरौँला, त्योभन्दा अर्को उपाय छैन।
यसको वास्तविकता यो हो।
र अब अहिले तपाईँको ती हामीले तत्कालीन अवस्थाका हामीले हेर्दाखेरिका को को आकर्षित हुनुपर्छ, कसलाई कसले कति अपराध गर्यो, कति चाहिँ त्यसको बाध्यतामा पर्यो, कति मान्छेहरू होइन प्रायोजित थिए, कतिजना मान्छेहरू प्रयोजनमा फसे, यी कुराहरू का लागि आयोग चाहियो हो। तर हामीलाई सबै चाहिन्छ। को को चाहिन्छ हामीलाई? तत्कालीन प्रधानमन्त्री अर्थात् भूतपूर्व प्रधानमन्त्री खड्गप्रसाद गिरी, दिनको 50 लाख कमाउने न्यून भिजिबिलिटी हो।
रमेश लेखक भनौँ न,
अनि त्यसपछि गएर अर्को खापुङजी होइन, अर्को त्यो दिनको 23 गतेलाई खापुङजी, अनि सिडिओ एकनारायण, अनि अर्को को हाम्रो यो गृह सचिव, नैतिक जिम्मेवार रहने, पदीय जिम्मेवार रहने ती पात्रहरू 23 गतेको मा उनीहरूको आउनु पर्यो होइन। उनीहरूले सार्वजनिक सम्पत्ति जोगाउँदा जोगाउँदै गरे कि शक्तिको दुरुपयोग बढी गरे, त्यो हामीलाई चाहियो। 24 गतेका दानबहादुर लामिछाने 24 गतेको चाहिँ अहिलेका आइजिपी, पहिला के थिए, एआइजी थिए, डिआइजी थिए होइन। भदौ 24 गते का दानबहादुर लामिछाने, नखुका घरबेटी हेर्नुहोस्। अनि त्यसपछि गएर अनि हाम्रो गोर्खा अहिलेका यो सुशीला सरकारका डाइरेक्टर श्री गोर्खा निवासी सुदन गुरुङ, अनि नाच्दै गरेकी तोसीमा, अनि त्यस पछाडि गएर अब के के गर्दा किन नाचेकी हुन्, किन के अरे हो त्यो नि चाहियो होइन।
सुदन गुरुङ,
अनि त्यस पछाडि गएर जितेर आउँदै गरेकी के अरे त्यो हाम्रो आशिका,
आशिका तामाङ
अनि ती आशिका सुलभ खरेल, अनि त्यस पछाडि गएर अघिल्लो दिनकोमा अझ 23 गतेमा घुसपेट गर्नेमा धुन्द समूह, अनि भावी प्रधानमन्त्री 13 गते 12 शपथ खाँदै गरेका प्रधानमन्त्री श्री बालेन्द्र शाह, उहाँको कतिको के हो, उहाँको पनि कुरो हुनुपर्ला, छुटाएर त गर्न पाइँदैन। अभियोजित पात्रहरू त यी हुन् र सँगसँगै हालको प्रधानमन्त्री सुशीला श्रीमान, त्यो पनि त्यो कौसीमा बसेर के अरे अरे होइन, त्यो नि छ।
टेरिसमा माथि बसेर त
यो प्रतिवेदनले यी सबैलाई प्रसङ्ग के भन्नु पर्यो, दोष कति, निर्दोषता कति, आक्रोश कति होइन। सामान्य आक्रोश त सबैसँग थियो, तपाईँसँग थियो, मसँग थियो। 24 गते त आक्रोश पनि सँगसँगै छ नि त।
छ।
23 गतेको वितण्डामा जिम्मेवारी पनि छ, जिम्मेवारी पनि छ नि त, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, कति गैर जिम्मेवार भएको, कति जिम्मेवारी निर्वाह गरेको, त्यसको प्रतिवेदन चाहियो। 24 गतेको को को आक्रोशले गर्दाखेरि परेको, को को नियतले जलाएको, यो दुवै चाहिन्छ। जनताले विश्वास गर्नलाई त्यो दुइटै चाहिन्छ, एउटा पनि छैन पाइँदैन। त्यसमा जम्मा 3टा प्रधानमन्त्री आकर्षित हुनुपर्छ, पूर्व, वर्तमान र भावी।
ठिक छ। भावी प्रधानमन्त्रीकै कुरा गरिराख्दाखेरि जसरी 12 गते शपथ सांसदहरूको शपथ लिने र 13 गते जुन प्रधानमन्त्रीको लागि शपथ लिने जुन तयारी छ बालेन शाहको, त्यस पछाडिको आउने चुनौतीहरू र दिने सुझावहरू चाहिँ तपाईँको के छ?
सुझाव त धेरै हुन्छ
जुन मुख्य मुख्य सुझावहरू दिउँ न एक दुईवटा।
होइन। चुनौती सरकारसँग व्यापक छ।
अवसर धेरै सजिलो छ, चुनौती चाहिँ अलिकति अब चुनौती भने त गाह्रै भइहाल्छ। अहिले तपाईँको अन्तर्राष्ट्रिय परिस्थिति यो सरकारलाई अनुकूल छैन। सबैभन्दा बढी त्यो होइन, त्यो तिमीलाई चोट लाग्दा मलाई दुख्छ भन्छन् नि मान्छेले, ल प्रेम गर्ने मान्छेले होइन होइन, तिमीलाई चोट लाग्दा मुटु मेरो दुख्छ भनेर गीत गाउँछन् नि। त्यस्तै अहिले मध्यपूर्वमा त घटेको घटना, त्यहाँ त घाउ लागो लागो, ऐया र आथा भन्ने मुखसी हामीसँग छ, यहाँ छ है। यो एउटा चुनौती छ, भूराजनैतिक चुनौती छ होइन। त्यस पछाडि गएर यी अहिलेका गत सरकारहरूले नियुक्ति गरेका राजनैतिक नियुक्तिहरू छन्, यो भीषण चुनौती हो, यसलाई डेलिभरी गर्न दिँदैन, त्यो फाल्नुपर्छ, त्यो क्लियर नगरिकन नधोइकन सजिलो छैन
त्यो त फ्याल्छु भनिरहेछ नि त,
हेर्नुहोस् है, त्यो छ। त्यस पछाडि गएर यो देशको संवैधानिक संरचना भीषण चुनौतीपूर्ण तरिकाले तेर्सो परेको छ। सरकारले दिने डेलिभरी काङ्ग्रेस र एमालेको कार्यकर्ताको हातबाट पुर्याउनुपर्छ। बाटोमा कपलकै खाइदियो भने बिराला जिङ्गारो के गर्ने, बाँदरको जिङ्गारो उडाइदियो भने गर्नु के होइन। मेयर, उपमेयर, वडाध्यक्ष जनप्रतिनिधिको रूपमा जनतालाई प्रत्यक्ष डेलिभरी गर्ने ती पुराना पार्टीका सदस्यहरू मात्रै छन्, जो रासोपाबाट कोही पनि छैनन् होइन। एउटा वडाध्यक्ष जम्मा होला सायद। त्यसपछि गएर प्रदेश सबै होइन, यो रासोपाले होइन, रासोपाले को दुश्मनै भनौँ न, रासोपाप्रति दुश्मनी भएदेखि सबैको होइन, यिनलाई धुलो चटाउने चटाएको त रासोपाले हो होइन। त्यो रासोपाले धुलो चटाएको हो, तिनीहरू नै छन् अहिले प्रदेश सभामा। यो चुनौती रह्यो होइन। अनि अब मैले तपाईँलाई ठ्याक्कै सम्झिहालेँ यतिखेर भन्यो है, त्यो एउटा लोपोन्मुख पार्टीको अध्यक्षले आफ्नै पार्टीका आधी 50% भन्दा बढी, 50% भन्दा बढी सदस्यहरूले घन्टीमा भोट हालेछन् रे, त्यसलाई कारबाही गर्नु पर्यो रे होइन।
भन्नुहोस् न, भन्दैछ नि त।
कारबाही गर्दाखेरि अब बिगो र जरिवाना चाहिँ मैले तोकिदिएको छ, 4 लाख रुपियाँ जरिवाना र 5 वर्ष कैद तोक्नु होइन। अनि अर्को थप कारबाही पनि गर्नु सकिन्छ भने भ्याइन्छ, फुर्सद छ भने मलाई नि गर्नु, नभए त्यो रवि लामिछाने भन्ने र बालेन्द्र शाह भन्ने बालेनलाई चाहिँ 20 वर्षसम्म नेकपाको सदस्यता पनि लिन नपाउने गरी, पार्टीको सदस्य लिन नपाउने गरी निर्णय गर्नु। तिनले लगिदियो हो नि त घन्टीको भोट त, चोरलाई पो कारवाही गर्नु पर्यो त, चोरी निजीलाई त होइन नि त, होइन।
हो,
त्यसलाई कारवाही गर्नु, उसलाई मैले सुझाव त्यसलाई त्यो दिन्छु। अनि यो सरकारलाई यिनीहरू चुनौतीहरू रहे, आर्थिक चुनौतीहरू छन्, जनताका आकाङ्क्षाहरू बढी छन्। अनि तेस्रो होइन, यिनीहरूलाई त्यो ग्रासरुटको एउटा लेयरको कार्यकर्ता छ मुखछाडा होइन, जसलाई नै अप्ठ्यारो पारेर गाली गर्ने। रविलाई खैरो खन्या हुनाले काङ्ग्रेस र एमाले माटो चाट्नु पर्यो भन्ने कुरा यिनीहरूलाई थाहा छैन। यिनले अर्काको खैरो खने, गगन थापाको खैरो खन्यो भने भोलिको दिन यिनले खैरो खनेका कारणले गर्दा गगन थापाले यिनलाई माटो चटाउने दिन आउन सक्छ। त्यसमा यिनीहरूले विचार पुऱ्याएका छैनन्, त्यो विचार पुऱ्याउनु होइन। अनि अर्को चुनौती भनेको यिनीहरूलाई गम्भीर चुनौती भनेको अब यो प्रतिनिधि सभामा त्यो प्राइभेट के क्याम्पस जस्तो भइसकेको छ, त्यो क्याम्पसको क्लास जस्तो छ हेर्नुहोस् त्यहाँ होइन, सरले उता पढाउने होइन रमाउने।
हामीले यता
हामीले कम्तीमा पनि 12 जोडीको चाहिँ सभासदहरूको बधाई दिन पाइन्छ शुभ विवाहको। 5 वर्ष त कुर्न सक्ने क्षमता छैन, 25 कटे पछाडि मात्रै सांसद हुन पाइएको छ होइन, म्याच्योर छन् होइन, त्योभन्दा मुनिका 10-12 जोडी त पुग्छन् हेर्नुहोस्, त्यो अवस्था छ हेर्नुहोस् त्यहाँ। अब त्यो पवित्र बन्धन भएर दुईजनालाई दुवै सभासदको विवाहमा भनेर भोजै खान पाए त खुदै पल्ट्यो हामीलाई, नभए पनि सामाजिक सञ्जालबाट बधाई दिनु साह्रै राम्रो कुरो हुन्छ, त्यो हामीलाई खुसीको कुरो नि हुन्छ। भोज खान पाए त गइ नै हालिन्छ, निम्तो आए त भोज खान नि गइन्छ, त्यसले त हामीलाई शुभ सङ्केतै दिन्छ। तर दुईजनाको विवाह चाहिँ भएन, हल्ला चाहिँ भयो भनेदेखि त पार्टीलाई असर गर्छ, फलानाकी छोरीले नाक काट्यो भने जस्तो त नाक त रासोपाको काटिन्छ। उनीहरूलाई आफ्नै सभासद पनि गाह्रो छ अलिकति, होइन? केही होइन, कतिपय कन्या केटीहरू नि छन्, होइन? कन्या नै भन्नु पऱ्यो नि त। अब कन्या नै भइहाले, थप कानुनी कन्या पनि भित्र्याएको छ। कानुनी कन्या बुझ्नुहुन्छ नि, अदालतबाट कन्यामा परिणत भएका, अर्थात् पति छोडेका अथवा पतिले छोडेका, पतिले छोड्या नि हुनसक्यो, पति छोड्या नि हुन सक्नु पर्यो। अब दुईजना मन नमिल्या भन्न पनि पाइयो, त्यो छ। त्यो पनि चुनौतीपूर्ण अवस्था छ। यी सबै कुराहरूका यी धेरै कुराहरू पार्टीले त्यहाँ मिलाउनु पर्ने अवस्था छ। अनि अर्को ठुलो चुनौती के छ भनेदेखि यिनीहरू एका घरे दाजुभाइ होइनन्, भित्री एका बुहारी हुन्। 5 वर्ष यिनीहरूले एउटै घर एउटै भान्सा खान पर्ने छ, होइन? काङ्ग्रेसबाट 20 जना, एमालेका 17 जना, माओवादीका 16 जना भनेर जोडिया छ। अनि माइतीघर मण्डलीहरू छन्, होइन? अनि पत्रकारहरू छन्, अनि पूर्व प्रशासकहरू छन्, होइन? आएका हेर्नु स्रोतहरू हेर्नुहोस् न। अनि त्यस पछाडि गएर यी सबै कुराहरू, अनि युट्युब व्यवसायीहरू छन् लगायतका सबै कुराहरू त्यहाँको संयोजन छ, झन्डै क्वान्टी बनिएको छ। त्यसलाई 5 वर्षसम्म अन्टसन्ट हुन नदिकन सम्हालेर राख्नुपर्ने छ। डाइभर्सियल रिस्कहरू भनेको यिनीहरूले व्यवस्थापन गर्न सकिने रिस्कहरू त यिनीहरूले आफूले व्यवस्थापन गर्छन्। अनि व्यवस्थापन गर्नु नसकिने इन्भाइरोमेन्टली समस्याहरू छ, यो चुनौतीहरू यिनीहरू यति चाहिँ यिनीहरूले खेप्नै पर्छ। सँगसँगै देशको आर्थिक अवस्था पनि त्यसलाई पनि यिनीहरूलाई चुनौतीको रूपमा लिनुपर्छ। यो चुनौतीहरू यति भए। तर अवसर चाहिँ यति छ कि 27 को चुनाव कन्फर्म, यिनीहरूको कन्फर्म बहुमत आउँछ।
त्यसको लागि के गर्नु पर्यो होला?
त्यसको लागि यिनीहरूले 5 वर्षसम्म भिन्न हुनु हुँदैन, एका घरमा बस्नु पर्यो। दोस्रो, रवि लामिछानेले अस्ति गरेको सांसदलाई गरेका सम्बोधन हरेक महिनाको पहिलो गते आफूले आफैले सुनेर निस्किनु पर्यो बाहिर, आफैले सुनेर। त्यसमा धेरै कुराहरू त्यसले रवि लामिछानेलाई धेरै माथि लिएर जान्छ, हैन? जनतालाई चित्त बुझ्ने शब्द थोरै भए पनि पुग्छ। त्यसमा त्यति नै राज्य सञ्चालन होइन, त्यो समयअनुसार जम्मै आउने जाने हुन्छ। तर त्यसलाई मूल मन्त्र भनेर प्रत्येक महिनाको एकचोटि त्यो सुने हुन्छ, महिना एकचोटि सुने पुग्छ। 57 पटक सुन्नु पर्यो, 56 पटक, एकचोटि त बोलिहालियो, एकचोटि आफैले बोल्या हो, दोस्रोचोटि चाहिँ गर्नु। अस्तिको कसैले प्रशिक्षण ल्याएछ भने त्यो रवि लामिछानेले ल्यायो, पास हुने गरी ल्याए प्रशिक्षण रवि लामिछानेको स्वयं आफैले त्यो ल्याएर छ त हिजोको रवि र आजको रवि आकाश जमिन फरक छ नि त।
स्वयं आफैले।
त्यो दिनको रवि र होइन चुनाव अघिको रवि लामिछाने र बहुमत प्राप्त रासोपा सभापति रवि लामिछाने त आकाश जमिन फरक छ। त्यो सुन्नु पर्यो, यो दुईटा होइन। तेस्रो, यिनीहरूले दैनिक क्रियाकलापहरूमा विवादरहित तरिकाले होमवर्क गर्ने, 57 महिनासम्म यो पार्टीमा बसेर तलब बुझ्नु, तलब खाइदिए मात्रै पनि पुग्छ। किनभने राज्यको निर्माणका लागि व्यवस्थापन यसरी गरिया छ कि पहिले यो संविधानभित्रकै संवैधानिक व्यवस्थापनै छ कि यिनीहरूले आफैले अर्का साम्पाङको जस्तो ढुङ्गो बोक्नु पर्दैन। एक, दुई, स्थानीय निकायमा विकास गर्नका लागि जनताले तिरेका करहरू हुन्, जम्मै त्यो कर बाँडफाँड मात्रै हो। यिनले त्यो बाँडफाँड आफै हुन्छ, स्वतः हुन्छ। अहिले भइरहेकामा ठाउँमा धारो बनिसकेका ठाउँ फेरि धारो हालिदिन जानु पर्दैन, खानेपानी भइसकेको ठाउँमा फेरि खानेपानी लगिराख्नु पर्दैन, होइन? मर्मत सम्भार गरे पुग्छ। बाटो बनिसकेका ठाउँमा हद्दो भए पिच थप्ने हो, नभए ट्र्याक खोल्नु पर्ने अवस्था छैन। भने धेरै संरचनाहरू आफै आफसे आफ बन्दै आइसकेका छन्, कन्टिन्यू हुँदै पनि जान्छन्, त्यो देखिँदै नै जान्छ। त्यसले पनि यिनीहरूलाई राम्रो उपलब्धि दिन्छ। त्यो भए पछाडि जनतामा आत्मसन्तुष्टि आउँछ। ढुक्कले काम गर्दै जाँदा जनता आफै कमाउँदै जान पाउँछ। 4-5 वर्षमा हरेक व्यक्तिले आफ्नो जीवनस्तरलाई परिवर्तन गराउन सकिसकेका हुन्छ। परिवर्तित भए पछाडि सरकारसँग रिसाउँदैन, सरकारसँग नरिसाउने बित्तिकै सरकारले होइन गाली खानु पर्दैन, भोट हराउँदैन। त्यो यिनीहरूलाई त्यो सजिलो छ। प्लस अब जोस जागर भएका युवाहरू छौ, क्रिएटिभ दुई चारवटा काम थप। अब राजस्व चुहावटलाई नियन्त्रण कसरी गर्ने हो त्यो उपाय अपनाऊ, राजस्व चुहावट रोक, जनतालाई दिनपर्ने डेलिभरीमा के के कुराहरू थप दिनुपर्ने छ त्यो प्रत्यक्ष रूपमा देऊ। त्यति दिलाइदिए पछाडि जनताले अब केही नपाएको मान्छेले केही पाउन थाले पछाडि जब 100 रुपियाँ पैसा बाँड्दैन हिँडेको एमाले बल्ल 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 जेनजीका भाइ बहिनीलाई ओली जस्तो व्यक्तिको नेतृत्वमा एमाले हातमा पुगेर अनि त्यसको घामटपनले गर्दाखेरि बल्ल त्यो पनि बालनले प्रधानमन्त्री हुन्छ भने पछाडि आश गरेर सूर्य चिन्ह छोडेर बल्ल घन्टीमा भोट हाल्यो जनताले भने यस्ता दुई चारवटा काम गर्ने भनेदेखि दुई चारवटा चुनावमा बालनले उम्मेदवारको व्यवस्थापन गरे हुन्छ, भोटको व्यवस्थापन गर्नु पर्दैन।
त्यो सँगसँगै भ्रष्टाचारको फाइल पनि त खोल्नु पर्छ नि त। मान्छेको जनताको मेन्डेट त भ्रष्टाचारको फाइल खोल्नको लागि यो भोट खन्याएको होला नि त राजसभाको लागि।
त्यो त खोल्ने हो। त्यसको लागि त तपाईँले मैले हो सुन्नुहोस् है, अब सुन्नुहोस्, अब म तपाईँलाई सुझाव के दिन्छु भने, अब सुझाव सरकारलाई सुन्नुहोस् है, पख्नुहोस् न, म तपाईँलाई भनिहाल्छु नि।
भ्रष्टाचारको फाइल चाहिँ कुन कुन खोल्ने त?
सुझाव चाहिँ म के दिन्छु भने अब यो सरकारलाई मेरो सुझाव रासोपाले लिनुपर्छ भन्ने छैन, कर छैन। सुन्छौ भन्ने पनि मलाई विश्वास छैन, सुनिहालेछौ भने पनि गर्नै पर्छ, मैले भनेकै मान्नुपर्छ भन्नु छैन, किनभने तिमीहरूलाई जनताले अराइसके, आफूले जाने गर एक, तर आफूले जाने गर, तर मैले भन्या भना तिमीहरूले मान्नु पर्दैन, तर मैले भनेको कुरो तपाईँले प्रकाशित गर्दा हजारौँ जनताले कुरो सही हो भनौँ भनेदेखि तिमीहरूले गर्नै पर्छ। मैले भने भना गर्नु परेन, मैले भनेको कुरो हजारौँ जनतालाई मन पर्यो भने त्यो तिमीहरूको दायित्व हो, तिमीहरूले पुरा गर्नै पर्छ। पहिलो काम के गर, रासोपा सरकारलाई 48 देखि 82 सम्मका सम्पत्तिका छानबिन गर्न पर्ने भ्रष्टाचारका फाइलहरूको यसको छानबिनको लागि सके थप एउटा आयोग, विश्वसनीय आयोग थपौँ, त्यसलाई साथमा दिउँ। भ्याइँदैन भने सिआइबी र अख्तियारलाई त्यो जिम्मा दिने, अल्मलिने होइन त्यो भ्रष्टाचारको फाइल खोल्छु भनेर, तर उनीहरूले पनि काम नगर्न सक्छ नि त भोलि। प्रत्येक 3-3 महिनामा प्रगति विवरण सार्वजनिक गर्नुपर्ने, सदन चलेको छ भने सदन मार्फत, नभए पत्रकार सम्मेलन गरेर सरकारको प्रवक्ता मार्फत सार्वजनिक हुनु पर्यो।
पत्रकार सम्मेलन
प्रगति
प्रत्येक 3-3 महिनामा
3-3 महिनामा जनताबाट थाहा पुग्यो नि त, के के गर्दैछन् भन्ने थाहा भयो नि त। अनि जनताले कसैलाई लुकायो छुपायो भनेदेखि त भोलिपल्ट बिहानदेखि त पत्र पत्रिका लेखिन थाल्छ, व्याख्या टिप्पणी हुन थाल्छ। त्यसकारण बाध्य भएर त्यो राज्यको अङ्गले नै त्यो काम गरिहाल्छ। अटोमेटिकली अङ्गले गर्ने भए पछाडि उनीहरूले अल्मलिनु परेन। सरकारको काम त पहिलो काम दैनिक कार्य सम्पादन गरेर लिएर जानु पर्यो होइन, दैनिक कार्य सम्पादन त्यो गराउनुले एउटा काम रहिहाल्यो। दोस्रो काम स्रोत व्यवस्थापन गर्नु पर्यो, स्रोत व्यवस्थापनतिर सरकार लाग्नुपर्ने हुन्छ, त्यो काम गर्न पाए। तेस्रो काम अब क्रिएटिभ कामहरू के गर्ने त्यसको लागि सोच्नु पर्यो, सरकारलाई त्यो समय नै चाहिन्छ। चौथो अनुगमन र अद्यावधिक भएका बाटाहरू घाटाहरू यताउति त्यो पनि गर्नु पर्यो, अनि निर्माणको अनुगमन पनि हुनु पर्यो, समयमा मान्छेलाई डेलिभरी जानु पनि पर्यो। हो, यी कुराहरूलाई, यी तिन चारवटा कुराहरूलाई चाहिँ बाँडफाँड गरेर 15-20 जना केटा के सभासद खटे पछाडि पुग्छ। यसा बाँकीले ताली पड्काए नै हुन्छ, केही गर्नु परेन। ताली पड्काऊ तलब खाऊ बाँकीले, किनभने हामीलाई थाहा छ नि त संविधान बनाउँदा 601 जना मध्ये जम्मा 11 जना मात्रै खटे, अरूले हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस्, हुन्न भन्ने सदस्यले तराईमा गएर जुलुस गर्नुहोस् भनेर पास गरेको संविधान हो होइन।
हुन्न हो।
अनि बाँकी रहेका जम्मैले हुन्छ भने हो होइन, त्यति भनेर संविधान बनिएको थियो। त्यो हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस् भने पछाडि हुन्छ भन्ने हो आफ्नो पार्टी अनुसार, त्यो सिकाइराख्नै पर्दैन। राष्ट्रसभाका प्रस्ताव हुन्छ भने पछाडि मान्छे टाउकै गर्नु पर्दैन, बहुमत सदस्यले हुन्छ भन्ने सुनिएको हुनाले यो विधेयक पास भएको घोषणा गर्दछु। सभामुख काम त्यति हो, त्यो गरिदेऊ, अरू केही गर्नु परेन। अब महिना मरेपछि तलब खाइदेऊ। क्रिएटिभ कामको लागि केही सभासदहरू होइन, जसको जे क्षमता छ त्यो लाग्यो। यति गर्ने भनेदेखि त अब अवसरै अवसर आएन नि, अर्कोचोटि चुनाव जितिहालिन्छ। अब मैले भनेको कुरो चित्त बुझ्यो भने गर, लागु गर होइन, मलाई केही दिनु पर्दैन होइन।
त्यसकारण तिमीहरूलाई मैले दिएको सुझाव मान्नै पर्छ भन्ने पनि मेरो कुनै पनि मान्नै पर्छ भन्ने दबाब पनि छैन, आश पनि छैन, प्रभाव पनि पार्दैन। तर जनतालाई चित्त बुझो मैले भने पछाडि चाहिँ तिमीहरू आफै विचार गर।
ठिक छ बोधराज सर, यो सँगसँगै जुन किसिमको अहिले लिपुलेकको बाटो हुँदै जुन चीन र भारतले जुन व्यापार गर्ने भन्नेको कुरा जुन अहिले आइरहेको छ सामाजिक सञ्जालमा, यसले व्यापक चर्चा पनि पाइरहेको छ। के भन्दैछन् भने भारतीय सेना बुट बजारेर हाम्रो देशमाथि सडक निकालेर त्यहाँबाट जुन चीन र भारतले जुन व्यापार गर्ने भनेको कुरा छ, यो विषयले चाहिँ नेपाललाई फाइदा गर्छ या त यसले घाटा गर्छ या त के हो यो विषय चाहिँ?
नोक्सान नेपाललाई भइसकेको छ हैन, नोक्सान हुने गरी हिजोका नेतृत्वले काम गरिसकेका छ। हिजोका राजालाई यिनीहरूले ट्याङ्कामा सुन लिएर बेच्या भनेर भन्छन्, त्यो आरोप लाउँछन् यिनीहरू केही मान्छे। हामी अझै पनि हाम्रो भन्छौँ।
तर यो विषय त यदि त्यो बन्दैछ भने त
नक्सामा पख्नुहोस्, नक्सामा चुच्चो नक्सा छ। अनि अर्को कुरो चुच्चो नक्सा छ। अब त्यो बाटो बनिसकेको बाटो बन्दाखेरि पनि हामीले कराए पछाडि मात्रै सरकारले चुच्चो नक्सा निकाले हो। बाटो खन्दाखेरि वास्ता नगरिकन बसेको हो नेपाल सरकार। हिजोको सरकार भनेको वास्ता नगरी बसिया हो नि त। लिपुलेकसम्म त्यत्रो बाटो बनाउँदाखेरि 6 वर्ष 4 वर्ष 5-6 वर्ष लगाएर खन्या बाटो हो नि त, त्यो पहरो फोडेर बनाएको छ नि त 20 पटकमा।
आज मात्र कोही नि त्यो त आजै मात्र बनेको नि, धेरै वर्ष भइसक्यो त्यो त।
धेरै वर्ष अगाडि उद्घाटनका दिन उद्घाटनको समाचार आए पछाडि अनि हामी सडकमा गए पछाडि चुच्चो नक्सा निकाले।
हो,
अनि अर्को कुरो होइन, अब हिजोकाले कसैले नारायणटारतिर लिपुलेक जोड्या, कसैले भक्तपुरा गएर कुटीगाउँ बनाएको, कसैले कोटेश्वरा गुन्जी, अनि नेकोसेरातिर लिएर गएर नाभी जोडेर खाएका, रकम ल्याएका। महाकाली सन्धि गरे होइन, नदी साझा पानी आधा आधा, हामीपट्टि खाली उतापट्टि बगरै पठाउने, यतापट्टि खाली नगर, उतापट्टि भरिया बगर। महाकालीको त देखा छैन हरिबिजोग, त्यो तिनीहरूले गरे।
देखा छ।
अनि त्यसपछि गएर यिनीहरूले या चुच्चे नक्सा निकालेर जनताको मुखमा बिर्को लगाएको, कूटनैतिक पहल नगरे। बालेन सरकारले भारतसँग त्यतिकै किचकिच गरेर अहिले सरकार चलाउने बेला त्यतातिर ध्यान दिनु पर्दैन। जुन दिन भेटिन्छ, जुन दिन गरिन्छ त्यसको बारेमा छलफल गर्नुपर्छ। कूटनैतिक छलफल हामी समय अनुकूल गर्छौँ, अहिलेलाई हल्ला गर्दैनौँ। किन गर्दैनौँ भने यिनले गरे होइन, यिनले गरे आची बालेनले सोध्नुपर्छ। यिनले गरे हिजोकाले गरे आची गरे होइन त्यो होइन, बालेनले अहिले सोध्नुपर्छ।
हो,
त्यही केसमा लिएर गएर भारतलाई रिसाउने बनाएर बालेनको सरकार असफल बनाएर अनि फेरि यिनीहरू नै ठिक थिए भनेर फर्काएर लिएर आएर अनि हामी जम्मै प्र्याक्टिस गर्दा गर्दै होमवर्कै नगरिकन कापी जम्मै सिद्ध्याउने हामीले नोट चाहिँ बनाउनु पर्दैन रे, राज्य चाहिँ बनाउनु पर्दैन रे। बल्ल स्थिर सरकार आएर 5 वर्ष कन्टिन्यू काम हुन्छ कि हेरौँ न, त्यो गर। अनि अर्को बालेन सरकारलाई यो मानेमा जबसम्म कुटीगाउँ नाभी र गुन्चीका मान्छेले नेपाली नागरिकताको प्रमाणपत्र राष्ट्रिय परिचय पत्र हातमा लिँदैन तबसम्म लिपुलेक मेरो भन्न मिल्दैन।
त्यहाँका जनताले पनि त्यही भनेका छन्।
त्यो मिल्दैन। म त्यो जेसी मलाई राष्ट्रघाती भन्नु नि त्यसो
तपाईँहरू काठमाडौँको सहरमा बसेर हाम्रो यो लिपुलेक लिम्पियाधुराको बारेमा विवाद नउठाउनु, हामीलाई नै गाह्रो पर्छ भनिरहेछन् त्यहाँका जनताले।
त्यो होइन बोल कस्तो कुरो गरे। त्यहाँको जनतालाई न भोटर लिस्टमा नाम छ, न राज्यले केही सेवा सुविधा दिएको छ। अहिलेसम्म लिपुलेक र त्यो गुन्जी जोगाएर बस्ने ती जनताको बारेमा काहीँ केही नगर्ने। अनि जग्गा मात्रै चाहियो, जग्गा मात्रै चाहिन्छ पाइन्छ। मैले ऊ फणेन्द्र नेपालजीलाई पनि भनेको छु होइन, तपाईँले नागरिकताको विदेशीलाई नागरिकता दिने, भारतीयले नागरिकता पायो भने विदेशीलाई नागरिकता दिनेमा विरोध गर्नुहोस्, भारतीयको बिहारीले नागरिकता पायो भनेर विरोध गर्न पाउने छैन। कसले? जसले ग्रेटर नेपाल भन्छ। ग्रेटर नेपाल चाहिने मान्छेले त्यो मान्छे नेपाल मात्रै ल्याउनु पाइन्छ? त्यहाँको जनता भूगोल मात्रै हाम्रो हो, भूगोलभित्रको जनता चाहिँ कसको? भूगोल र जनता दुइटैलाई हिसाब गरेर मात्रै कुरा गरौँ। त्यहाँको हरेक व्यक्ति र भूगोल दुवैलाई जोडेर मात्रै हिसाब गर्नुपर्छ। यसरी नगर्ने भनेदेखि चाहिँदैन।
यसै गएको त्यसै गएको के अब होइन, हैदराबाद खाइदिइहाल्यो अङ्ग्रेजले, अहिले भारत बनाइदिइहाल्यो होइन, काश्मीर गइहाल्यो, सिक्किम लगिहाल्यो, मणिपुर सणिपुर जोडिदिइहाल्यो अङ्ग्रेजले। सिँगै भारत त्यत्रो थियो अङ्ग्रेजका पाला, फुटिहाल्यो पाकिस्तानले दुई टुक्रा बनायो, पाकिस्तानलाई फेरि दुई टुक्रा बनाएर बङ्गलादेश बनाएको होइन, हो नि।
हो
भने पछाडि सबै बङ्गलादेशी पनि मेरो देश भनेर बसिया छन्, पूर्वी पाकिस्तान भन्थ्यो प्यारे पहिला होइन। कति भयो 50-51 वर्ष होइन, मभन्दा एक वर्ष अगाडि गरे होइन, फुटाएको होइन त्यो, त्यति होइन। म जन्माउनुभन्दा एक वर्ष अगाडि, म नजन्मनु फुटाइहालेँ होइन। हो लालु यादवले भने जस्तो होइन। म जन्मदैखेरि बहादुर थिएँ र एउटा आँट र जोस लिएर जन्मिएँ। जब म जन्मेँ त्यस पछाडि अङ्ग्रेज भागो भन्थ्यो कि, अङ्ग्रेज भागेको थिएन लालु यादव। जुन दिन हिन्दुस्तानबाट अङ्ग्रेज हट्यो त्यो दिन लालु यादव जन्मेछ त गरौँ के त अब। म त्यस्तो मान्छे हो, म जन्मिनु बित्तिकै अङ्ग्रेज भागे।
ठिक छ, यो पनि अहिले चर्चामा आएको विषय के रहेछ भन्ने कुराले बस थोरै अलिकति काङ्ग्रेसभित्रको विवादको कुरा गरौँ। जसरी फेरि काङ्ग्रेसभित्र के स्थिति आयो भने देउवा पक्षका जति पनि केन्द्रीय सदस्यहरू उनीहरूले एउटा छुट्टै बैठक केन्द्रीय कमिटी बैठक राख्ने, यता गगन समूहले पनि भोलि अर्को छुट्टै केन्द्रीय समिति बैठक राख्ने, के खिचडी पाक्दैछ फेरि काङ्ग्रेसभित्रको?
एउटा कुरो त्यो काङ्ग्रेस अब लगभग लगभग भोलि दुईवटा बैठक बस्यो भनेदेखि हामीले समाचार लेख्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको बैठक गगन थापाको अध्यक्षतामा होइन, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय बल्खुमा बसो भनेर लेख्ने। आजै फेरि नेपाली काङ्ग्रेस एआई समूह, झाडाखानी समूहहरूको, झाडाखानी भन्नुपर्छ है यसलाई, शेरबहादुर समूह भन्नु हुँदैन, समूहहरूको छुट्टो अर्को बैठक बसो भन्ने। फुटेर के फरक पर्दैन, फुटोस् त होइन, हामीलाई फुटे तिनीहरूको पार्टी फुट्ने हो, के फरक पर्दैन होइन। जुटे हामीलाई राज्यमा अल्टरनेट पावर हुन्छ, राष्ट्रपाले बाटो बिरायो भनेदेखि छान्नलाई अर्को एउटा शक्ति छ है भन्नलाई अल्टरनेट शक्ति हुन्छ। अनि सदाशयता त्यहाँ देखाउँ होइन, मिलेर गएको ठाउँको अलिकति भएको ठाउँको त्यो चाहिन्छ, त्यो चाहिने भएको हुनाले व्यवस्था बहुदलीय भने पछाडि बहुदललाई कम्तीमा दुईवटा दललाई त माया गर्नु पऱ्यो, नत्र बहुदलीय व्यवस्था मान्नु भएन हेर्नुहोस् होइन। बहुदलीय व्यवस्था माने पछाडि कम्तीमा दुईवटा दललाई त माया गर्नै पऱ्यो, दुईवटा नभई बहुदल हुँदैन होइन, एक वचनबाट बहुवचनमा जानुपर्छ, त्यो चाहियो होइन। अनि गर्छ भनेदेखि नयाँ आउँछ कि राष्ट्र भन्ने छँदै थिएन नि होइन। नेकपा यस भन्ने एउटा पार्टी थियो देशमा होइन, एकादेशमा छैन होइन। अब एउटा लोपोन्मुख थियो, यो 20 वर्षको इतिहासमा जहिले पनि कुम्म लाएर हिँड्थ्यो, अब आगामी चुनाव पछाडि राप्रपाभन्दा तल्लो भएर गइहाल्छ, त्यो सकिहाल्छ, भइहाल्यो होइन। हामीलाई त्यो सिद्धिएर टेन्सन भएको छैन नि त। जो केही गर्छु भनेर आयो, जनताले अवसर दियो, गरेन, त्यो सिद्धियो, ढुक्क भयो, ढुक्क भयो, त्यो निक्ल्यो, आनन्द भयो। अब कुबुद्धि लगाउँदै जान्छ भने यो काङ्ग्रेस भन्ने नहुँदाखेरि पनि यो देश चल्छ।
होइन, कुरा सञ्चार माध्यममा के पनि आएको छ भने सिङ्गापुरबाट हङकङ उडेका देउवाले नै यो भित्री चलखेल अर्को गेम प्लान सुरु गरे भन्छ नि फेरि
ल गरोस् न त, गरोस् भने शरणार्थी राणा र त्यो व्हाइट बडीले ती फटाहरूले जत्रो सुकै चलखेल गरे पनि यिनले कुन चाहिँ ओडाको ओडा त चाहिँ जित्छन् रे, मलाई भन्नुहोस् न। यही पारा भए अहिले त कम्तीमा 18वटा सांसद त जितो, 18वटा वडा त जित्दैन नागौँ,
अवस्था त्यस्तो छ।
अवस्था त्यस्तो छ। मेरो हो र भने वडा अध्यक्ष कहाँबाट जित्ने? सबैमा घन्टीको भोट धेरै, 4जना वडा अध्यक्ष भने वडा अध्यक्ष र सांसद के सभासदले बराबर भोट ल्याउने ठाउँमा जित्लान्, मस्ताङ र मनाङ। त्यो जित्ने पनि यिनीहरूको पार्टीले जित्ने होइन, यिनीहरूको पार्टीमा त सदस्य बन्या मात्रै त हो नि, ती मुखियागिरी लाएर जित्या हो त्यहाँ। पार्टी तिनवटा पार्टीले टिकट दिएर गएको, उहाँ गए पछाडि 3 भाइ बसेर गोला प्रथामा परे होइन काङ्ग्रेसलाई, मनाङ गोला प्रथामा नेपाली काङ्ग्रेसले टिपे होइन गोला हो कि भन्नु न।
हो।
त्यता ठाउँ जिते के मतलब, जिते के नजिते के अर्थ के नै रहने रहेछ र होइन। 3307 भोट लिएर आएर एउटा सभासद, निकटतम प्रतिद्वन्द्वीको कति रे 900 भोट होइन। अनि अर्को मनाङमा नेपाली काङ्ग्रेसबाट है निर्वाचित 2407, 594, 494 निकटतम प्रतिद्वन्द्वीको जमानत जफत कति होइन?
त्यो त देखिसक्यो।
त्यो देखे होइन। अब जिते त्यस्तै ठाउँ जितेछ भने जितेछ त हामीलाई होइन भेट्ने गर्ने काहीँ केही होइन, नत्र अन्त कहाँ जनसङ्ख्या भएका ठाउँ छैन क्यारे त। मोरङ नेपाली काङ्ग्रेसको शेखर कोइरालाको क्षेत्र 12,000 काङ्ग्रेसलाई, 55,000 घन्टीलाई, 55,000 भए पछाडि कुन चाहिँ वडा कति धेरै आएछ भन्ने कुरो थाहा भइहाल्यो। अरू पार्टीको हाँस्नै पर्दैन, निकटतम प्रतिद्वन्द्वी नै शेखर कोइराला, अर्काको हालत के होला होइन? त्यो भए पछाडि सकिन्छन्। केटाहरूले राम्रो काम गर्यो भने ती सिद्धिन्छन् होइन। अझै पनि भ्रष्टाचार गरेको भ्रष्टाचारीलाई एआई भनेर भन्न सिकाएर, शेरले भने एआई होइन नि त, सिकाएर त्यो एआईले बनाएको पैसा भनेर झाडा खानेहरू अझै त्यो काङ्ग्रेस चाहिन्छ भनेर यो देशमा तिनको ठाउँ छ टेक्ने ठाउँ, ती भूतहरू जहाँसुकै बसुन् न, निर्णय के गर्छन् कसो गर्छन् मुख चाँडो बसौँ, तिनलाई बाटा नि थुक्ने हो। त्यो त्यस्ता त्यो पार्टीबाट सँगै निक्लेर उम्मेदवारहरू अनुहार चिनिया छन् पहिलेदेखि, त्यतैपट्टि लाएर आएछन् भनेदेखि शेखर कोइरालालाई पनि यो मान्छे भाँडा हो तट ए ला एउटा सतस्कप बरु चारजनालाई उपचार गर होइन, 1500 दरले पाउँछ खा, महिना दिनको चारजनाको जाँचे पनि त 6जना आउँछ नि केटा भन्नुपर्छ। राज्यको लागि काम नलाग्ने भए पछाडि ऊ त आफै गरेर खाओस् न, बिरामीलाई त काम लाग्ला नि, त्यति हो, अरू के पनि भन्नु हुँदैन, सम्मान गरेर बस्नु हुँदैन।
त्यो
भ्रष्टहरूलाई साथ दिएर बसेको भ्रष्ट समूहलाई एकापट्टि लाग्छ भने त्यसलाई सम्मानजनक शब्द पनि प्रयोग नगरौँ र सम्मान दिँदा पनि नदिउँ होइन। मत त दिँदै दिँदैन जनताले, अबको जनतालाई सबै थाहा छ होइन। अहिलेको अवस्थामा गगन थापाको विरोध गरेर तिनीहरूले बोल्नु भनेको रुखा भोट काङ्ग्रेसले किन नहाले? 24 गते व्हाइट बडीका घर सेरिया घर डढ्या नोट देखेर एमाले सूर्यमा भोट किन नहाले? 23 गते बच्चा मारेको अधम अधम होइन अहङ्कारी खड्गगिरीलाई देखेर जनताले भोट नहाले त त्यो पहिला भोट हालिराखे, निरन्तर भोट हालिराखे जनताले भोट परिवर्तन गरे किन? यति दुईटा कारण हो। तेस्रो कारण अलिकति सपोर्टिङ कारणहरू हामी हौँ, यिनीहरूका भ्रष्टाचारका फाइलहरू अति भयो। त्यो कन्टिन्यू काम हुँदै गयो भने राज्य संयन्त्रले छानबिन गर्दै लिएर गयो भनेदेखि छानबिन गर्न थालिसके पछाडि अब 87 चुनावमा यिनीहरू देखा पर्ने होइन। 92 सालतिर काङ्ग्रेस आएर 97 सालमा के हुन्छ भन्नलाई मसँग बाँच्ने दिन चिन्छन् कि छैनन् हो। हेमन्तलाई त चासो पर्ला, मलाई के को चासो यिनको? यदि बाँची नै हालियो भने पनि यिनको समाचार र अनुहार चिन्दिनँ मैले, समाचार कानले सुन्दैन होइन, अनुहार आँखाले चिन्दैन, मेरो अवस्था त्यस्तो हुन्छ। किन चाहियो अब मलाई फेरि काङ्ग्रेस?
ठिक छ बोधराज सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई तपाईँको जिज्ञासा या भन्नुपर्ने केही छुटेको केही कुरा छन् भन्नुहोस्।
आम जनतालाई चाहिँ के भन्छु भने अहिले रासपाबाट जितेका लगायतका 275 मध्ये 275 जना ती निर्वाचित प्रतिनिधिहरू जनताका प्रतिनिधि है, ती प्रतिनिधिहरू तपाईँ हाम्रा खेताला हुन्, ती नेता हो के माननीय होइनन्, नेताको काम गर्ने खेताला हुन्, विधि विधानको निगमन गर्ने खेताला हुन्। अर्थात् हामी त्यो काम गर्न सिंहदरबार जान भ्याउँदैनौँ, हाम्रो सट्टामा तैँले गएर गर्दै है भनेर पठाएको मान्छे हुन्। जबसम्म इमान्दारीपूर्वक 5 वर्ष यिनीहरूले यो काम सक्दैनन् तबसम्म यिनीहरू माननीय बन्दैनन्। यिनलाई माननीय नबनाऊ, हाम्रो प्रतिनिधि शुद्ध शब्दले बोल्ने बेला प्रतिनिधि भनौँ, होइन भने सजिलो शब्द छ जनताले बुझ्ने, यी तपाईँ र हामीले भोट दिएर हाम्रो काम गर्नलाई चुनेर पठाएका खेताला हुन्। खेतालालाई खेतालाका ठाउँमा राखौँ, राजा बनाउने काम नगरौँ।
हस् बोधराज सर, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।